नमस्कार, टासी देलेक, छेदुलो अनि कुदुजाङ्गो भन्दै आज विक्रम सम्वत 2082 साल तदनुसार अङ्ग्रेजी महिनाको 2025 सालको साउनको 27 गते नेपालीको अन्तिम सोमबार साउन महिनाको र भगवान् शिवशङ्करलाई पानी दुध चढाउने आज अन्तिम सोमबार भन्दै म अब अगाडि बढिरहेछु। र आज चाहिँ के यो बाटो चाहिँ उकालो जान्छ, घुम स्कुल जाने बाटो हो। र मेरो पछि घुम पाहाडको दृश्य देखिँदैछ। र यो साउनको अन्तिम महिना घुमको एकदम भिड पारामा भएको मन्दिरको दर्शन गर्नु तपाईँहरूलाई लाँदैछु।
आज चाहिँ अब साउनको 27 गते अन्तिम सोमबार, साउनको शिवजीलाई जल चढाउने, दुध चढाउने अन्तिम सोमबार हो आज। र म अब तपाईँहरूलाई नयाँ ठाउँको मन्दिर लगिरहेछु। तपाईँहरूलाई आज म दुईटा नयाँ मन्दिर देखाउने छु, जो चाहिँ तपाईँहरू सायद जानुभएको छैन होला। यो चाहिँ घुमभित्रै, घुम सहरभित्रै रहेको मन्दिर हो, छेउछेउको। त्यो दुईटा दर्शन गराउने छु। यो चाहिँ भन्छ तपाईँको पञ्चदेवी मन्दिर, शिवधामै भन्छ। यसको खास लोकेसन चाहिँ घुम बोइज हायर सेकेन्ड्री स्कुलको पछाडिपट्टि पान्चीपुल भन्ने जग्गामा पर्दछ।
साउन महिनाको।
र आज अन्तिम सोमबार र म त्यहाँनिर जल चढाउनु, दुध चढाउनु गइरहेछु। मर्निङ। अब पञ्चकन्या देवी मन्दिर जाने क्रममा म घुम स्कुलको लाते भकुन्डो खेल मैदानमा आइपुगेको छु। र यहाँबाट मोटामोटी अब 4 मिनटको पैदल यात्रा हो। 4 मिनटको पैदल यात्रापछि म त्यो जग्गामा पुग्नेछु। र यो अगाडिको देख्दै गरेको चाहिँ घुम बोइज हायर सेकेन्ड्री स्कुल हो। यसको बारेमा तपाईँहरूलाई म धेरैचोटि मेरो अगाडिको धेरै ब्लगमा म भनिसकेको छु र पनि म भन्न चाहन्छु कि यो स्कुल यहाँ 1910मा स्थापित हुनुभन्दा अघि यहाँ चाहिँ एउटा ब्रिटिसहरूले होटल बनाएको थियो अरे, होटल राखेको थियो अरे, पाइनरिज होटल, जो चाहिँ धेरै प्रचलित थियो। र पछि यहाँ स्कुल बनेपछि त्यो होटल सारेर दार्जिलिङ चौरस्ता म्याल नजिक त्यहाँनिर पुर्याइएको छ। यो घुम स्कुलको खेल मैदान हो। यहाँनिर धेरै टुर्नामेन्टहरू हुने गर्छ। प्राय प्राय अक्टोबरको बाद स्कुल छुट्टी भएर चाहिँ धेरै टुर्नामेन्टहरू यहाँ घुम जोरबङ्गला एकाडेमी र स्थानीयहरूले टुर्नामेन्टहरू राख्दछन्। र अब म गान्धी रोड आइपुगेँ। यो गान्धी रोड, यो चाहिँ वान वे हो। Pickup season, full pickup season भएको बेलामा दार्जिलिङमा दार्जिलिङ पुलिसले ट्राफिकको लागि यो बाटो वान वे गर्दछन्। जति पनि सिलगढी, कालिम्पोङ, गान्तोक जाने गाडीहरू सिधा दार्जिलिङबाट यो बाटो पठाएर सिधा जोरबङ्गला निस्किन्छ।
र यो बाटो बनाउनुको पछि पनि then त अब सम्माननीय सुभाष घिसिङज्यू उहाँकै then हो। र अब म भने केही क्षणमा त्यो मन्दिर पुग्नेछु। र अब म आइपुग्नै आँटेँ। हल्का पानी परेको अवस्था छ। यसको लोकेसन चाहिँ एक्ज्याक्टली भन्नुपर्दा कहाँ पर्यो भने त्यो तल बतासेहरू देखिँदैछ। बतासे पाखा हो यो सबै। यसको एक्ज्याक्टली लोकेसन चाहिँ तपाईँलाई पान्ची पुल भनिन्छ। र यहाँनिर चाहिँ उहिले हामी स्कुल पढ्दा 1978 सम्ममा चाहिँ जहाँ अहिले शिवधाम छ त्यहाँनिर चाहिँ हामीले लुकीचोरी पनि खेल्थ्यौँ उहिले सानोमा। र त्यो शिवधाम त पछिबाट बनेको, 78को बादै बनेको, 1978 78को बादै। यहाँनिर हामी यो पाखैभरि अब त्यो समयमा त प्रायः प्रायः सबै घरकोहरूले बाख्रा बस्तुहरू पाल्थे र हामी घाँस काट्नु आउँथे। यो देख्दै गरेको यही नै हो मन्दिरको पाखा। ठिक्कै तपाईँको यो रोडबाट टक्कै दायाँपट्टि उकालो चढेपछि हामी त्यहाँ जानुपर्दछ। अन्त यसलाई चाहिँ के हो, अघि भर्खरै मात्र बुझ्नु आएको, यसलाई चाहिँ सात कन्या देवी धाम भन्दो रहेछ। मैले अघि पञ्चकन्या भनेको थिएँ, त्यो भुल हो। यसलाई चाहिँ सात कन्या देवी भन्दो रहेछ। र यो उकालो चढेर म त्यो माथि जानुपर्छ र मुनिबाट म तपाईँलाई देखाउँछु। यहाँबाट मुनि आएपछि चाहिँ तपाईँको मुनि अलिक अगाडि आएपछि तपाईँको यस्तो छ यहाँनिर है, यहाँ यस्तो छ। र हामी कोही कोही बेला वकमा आउँदाखेरि यहीँबाट पनि ढोक गरिवरी आफ्नो वकतिर लाग्थ्यो। यो माथिको देख्दै गरेको चाहिँ तपाईँको धाम हो, यही देख्दै गरेको चाहिँ धाम हो। यहाँनिर पनि धेरै भक्तहरू आउँछन्। यहाँनिर स्थानीय भक्तहरू प्रायः घुम र यस यहाँका वरिपरिका भक्तहरू आउँछन्। अब भने म मन्दिरभित्र प्रवेश गर्नुलाई जाँदैछु। र अब म मेन मन्दिर जाने बाटोपट्टि जाँदैछु। फर्केर तपाईँहरूलाई मुनिबाट अलिकति दृश्यको अवलोकन गराइवरी म मन्दिरतर्फ लानेछु। यसलाई चाहिँ सात कन्या देवी मन्दिर भनेर भनिँदो रहेछ। र अब गेट खोले, गेट खोलेपछि उकालो जानुपर्छ। उहिले त अब यहाँ यस्तो बाटो थिएन, एकदम भिडको बाटो थियो। र हामी सानोमा यहाँ आउनु डराउँथ्यौँ पनि। र यहाँ मन्दिरमा मैले पनि धेरैपल्ट आएर भाकलहरू चढाएको थिएँ, भाकलहरू राखेको थिएँ। त्यो भाकलहरूको बदौलत मेरो सबै इच्छा पनि सप्तकन्या देवीले पुरा गरिदिनु भएको छ।
भन्दै आज धेरै अन्तरालको बाद फेरि म यो मन्दिरमा आज साउन महिनाको अन्तिम सोमबार पारेर म दर्शन गर्न आइरहेछु। र यहाँनिर बेला बेलामा होमहरू पनि हुन्छ। र यहाँबाट म देखाउन लागिरहेको छु तपाईँलाई, परनिर देख्दै गरेको यो स्टर्लिङ रिसोर्ट हो। यसको मुनि त्यहाँनिर एउटा धाम देखिँदैछ। म त्यहाँ पनि गएर तपाईँहरूलाई त्यसको दर्शन गराउनेछु भन्दै म अब मन्दिरभित्र प्रवेश गर्दछु।
सुनेंगे निर्वाणम अष्टकम।
मन्दिर यस प्रकार छ।
मनोबुद्ध्यहङ्कार चित्तानि नाहं, न च श्रोत्रजिह्वै न च घ्राणनेत्रै, न च व्योम भूर्मे न तेजो न वायु। चिदानन्दरूपं शिवोऽहं शिवोऽहम्।
यहाँनिर भक्तहरू आएर पूजापाठ गरेर गइसकेका रहेछन्।
शिव कहते हैं, मैं ना तो मन हूँ, न बुद्धि, न अहंकार, ना ही चित्त हूँ।
र दियो जल चढाइसकेका रहेछन्।
मैं ना तो कान हूँ, न जीभ हूँ, न नासिका हूँ, ना ही नेत्र हूँ।
अब म धुप र
मैं ना तो आकाश हूँ, न धरती, न अग्नि, न वायु। मैं तो शुद्ध चेतना आनंद स्वरूप हूँ, अनादि हूँ, अनंत हूँ, शिव हूँ। न च प्राण संज्ञा न वै पंच वायु, न वा सप्त धातु न वा पंचकोश, न वाक् पाणि पादौ, न चोपस्थ पायु चिदानंद रूप।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
शिवोऽहं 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 शिवोऽहं। मैं न प्राण लोभ मोह, मदो नैव मे नैव मात्सर्य भाव, न न धर्मो न चार्थो न कामो न मोह। चिदानन्द रूप शिवोऽहं शिवोऽहं। न पापं न सौख्यं न दुःखं, न मन्त्रो न तीर्थं न वेदा न यज्ञ। अहं भोजनं नैव भोज्यं न भोक्ता, चिदानन्द रूप शिवोऽहं शिवोऽहं। न मे जाति भेद, पिता नैव मैं नैव माता न जन्म, न बन्धो न मित्रं गुरु नैव शिष्य। चिदानन्द रूप शिवोऽहं शिवोऽहं। निर्विकल्पो निराकार रूपो, विभुत्वाच्च सर्वत्र सर्वेन्द्रियाणां, न च सङ्गतं।
यस्तो छ मन्दिर। यहाँ शिवलिङ्ग हो। देवी माको मूर्ति यहाँ छ, सप्तकन्या देवी।
र यहाँबाट चाहिँ मुनि अघि मैले तल बाटो देखाएको, त्यो बाटो देखाइरहेछु। यो चाहिँ तल देख्दै गरेको चाहिँ गान्धी रोड। र अब पूजापाठ भइसक्यो। तपाईँहरूमै मेरा स्थानीय भक्तजनहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यहाँ आउनुहोस् र आफ्नो भाकल राखेर आफ्नो मनोकामना सिद्ध गर्नुहोस्, पूर्ण गर्नुहोस् यहाँ आएर। किनकि यहाँको मन्दिर पनि धेरै नै सच्चा छन् भन्नुमा अत्युक्ति नहोला, कारण म यहाँ धेरैपल्ट आएको हो। यति भन्दै म मन्दिरबाट अब बाहिर निस्किँदैछु। र मैले यहाँ स्थानीय भक्तजनहरूलाई यहाँ मन्दिरमा आएर दर्शन गरिदिनु होला भन्दै म अब मन्दिरबाट बिदा लिँदै अब म तपाईँलाई सोझै पर इष्टलिङ्गको मुनि भएको सिंहदेवी मन्दिरको दर्शन गर्नेछु, दर्शन गराउनेछु। यस्तो छ बाटोको अवस्था, हिलो छ, ल्याउ लागेको छ, अलिक जोगेर आउनु होला बर्खाको बेलामा चाहिँ स्पेसली। र अब म सिधै इष्टलिङ्गको मुनि भएको सिंहदेवीको मन्दिर जानेछु र त्यसको तपाईँहरूलाई दर्शन गराउनेछु। भने चाहिँ म इष्टलिङ्ग मुनि ठुलो गुम्बा हिगा छोरिङ आइपुगेँ। गेट देख्नु हुँदैछ। यहाँ इष्टलिङ्गको सेक्युरिटी गार्ड यहाँ माक्पा बसिरहेछ। र म चाहिँ जानुपर्ने हो चाहिँ यतापट्टि हो इष्टलिङ्ग। यहाँ देखि त्यसको बाद इष्टलिङ्गको बोर्ड देखेर त त्यो बाटो चाहिँ म उकालो चढ्नुपर्छ। र अब यो चाहिँ के रहेछ भने सातकन्या देवी मन्दिर रहेछ। र यहाँ चाहिँ थोरै मात्रामा मान्छेहरू आउँछ। र जब यहाँनिर तपाईँको यो दुर्गा पूजा हुन्छ त्यति बेला ठुलो भिड हुन्छ यो मन्दिरमा चाहिँ। यो मन्दिरमा चाहिँ त्यति बेला ठुलो भिड हुन्छ। र यो इष्टलिङ्गको उकालो चढेर जानुपर्छ म है। र यो इष्टलिङ्गको बारेमा तपाईँहरूलाई भनिरहनु पर्दैन। र यही उकालो हो जानुपर्ने। र यहाँ पनि प्राय प्राय भक्तहरू चाहिँ कम्ती नै आउने गर्छ। यहाँ चाहिँ प्राय त्यो दुर्गा पूजाको बेलामा ठुलो पूजा हुन्छ यो मन्दिरमा चाहिँ। र आज चाहिँ अब साउनको अन्तिम सोमबार, यही भनेर चाहिँ म अलिकति दर्शन गर्नु आएको हुँ। र यसरी उकालो चढेपछि यो मन्दिर चाहिँ हो तपाईँको इष्टलिङ्ग रिसोर्टको आफ्नै मन्दिर हो। र यहाँबाट चाहिँ म अब इष्टलिङ्गको यो छेउछेउ पाखा भएर पछाडिबाट त्यो मन्दिर जानुलाई चाहिँ ओह्रालो झर्नु पर्दछ। र अहिले बर्खाको मौसमै हो, साउनको र सिजनहरू टुरिस्टहरू पनि त्यति छैन होला भन्दै म तपाईँहरूलाई यो सातकन्या देवी मन्दिरको दर्शन गर्नु लगिरहेछु।
र यसलाई तपाईँहरूले हेर्नुहोस्, कसैले देखेको छैन भने के हो कसो मलाई कमेन्ट गरिदिनुहोस्। र म चाहिँ स्टेरिङको पछाडिबाट दाहिनेपट्टिबाट ओह्रालो झर्नु पर्दछ। र ओह्रालो गेट पो खुल्ला छ कि छैन मन्दिरको। र यहाँ पनि अवस्था चाहिँ बर्खा झरीमा चाहिँ अलिक होसियार भएर आउनुपर्छ, कारण यो चाहिँ सात कन्या होइन रहेछ। अघि मैले माथिको चाहिँ मैले पञ्चकन्या भनेको थिएँ, त्यो पाञ्चे पुलको, त्यो चाहिँ सात कन्या हो। यो चाहिँ पञ्चकन्या सेती देवी मन्दिर रहेछ। यस्तो छ यसको अवस्था। यहाँबाट गेट खोलेर जानु पर्दछ। यस्तो भएछ, झाडी झाडी भएछ। बाटोतिर पुरा सिँढीबाट ओह्रालो झर्नु पर्दछ। र यहाँ पनि बर्खा झरीमा चाहिँ लेउ लागेर चिप्लो रहेछ है, अलिक होसियारसँग आउनुहोला जो पनि भक्तजनहरू छ, यहाँ मैला नफेलिदिनु होला। र यहाँ चाहिँ प्राय प्राय घुम जरुर हट्टाको अमरदीप समाजले संसारी पूजा, संसारी माताको पूजा चाहिँ यही मन्दिरमा गर्दछन् सालैपछि। र यो मन्दिर तपाईँहरूलाई देखाउनु लगिरहेछु। अघि मैले लगेको मन्दिर चाहिँ पर देख्दै गरेको छ, त्यहीँनिर हो। अघि मैले तपाईँहरूलाई यसको पनि देखाएको थिएँ टाढोबाट, यहाँनिर हो अघि गएको मन्दिर चाहिँ। यहाँ बत्ती पनि जडान गरिएको रहेछ, तार स्टेरिङबाटै आएको रहेछ। यसरी ओह्रालो झर्नुपर्छ। सायद यहाँ भक्तहरू नआएको धेरै भयो होला। यस्तो छ यहाँको अवस्था। अघि चाहिँ म सातकन्या देवीमा उकालो चढेको थिएँ भने यो चाहिँ पञ्चकन्या देवी चाहिँ म ओह्रालो झरेर जानु पर्दछ। यो चाहिँ भिरको चेपमा छ, स्टलिङको मुनिपल्टि भिर छ एउटा ठुलो, त्यसको चेपमा पर्दछ। र यो पञ्चकन्या देवीको मन्दिरको यहाँ गइरहेछु। यस्तो छ अवस्था बाटो। सायद यो जङ्गल झाडीतिर त बनेल चितुवाहरू पुरै आउँछ जस्तै छ अवस्था हेर्दा। र बल्ल आइपुगेँ म मन्दिरको प्रवेशद्वारमा आइपुगेँ। यही हो मन्दिर चाहिँ। मन्दिरबाट भित्र पसेँ। त्यो भिरमा छ यो मन्दिर।
र आहा, यहाँ ताला लगाएको रहेछ। मैले चाबी माग्नु पनि भुलेछु। स्टेलिङमा चाबी छ भन्ने चाहिँ माग्नु भुल भयो। र भित्रको अवस्था चाहिँ यस्तो छ मन्दिरको है। यहाँनिर गुफाहरू पनि बसिन्छ, यहाँ माइकहरू पनि छ। यहाँ यस्तो गरेर खडी जुगाले यस्तो गरिरहेको छ, हेर्नुहोस्, जुगा रहेछ। र म चाहिँ अब आफ्नो दुध चाहिँ यहाँ चढाउने छु, ल्याएको दुध यहाँ चढाउने छु। र भगवान्लाई बाहिरबाटै प्रार्थना गर्दै, हे दुर्गा माता, हे पञ्चदेवी माता की जय हो। र है तपाईँले समस्त प्राणीलाई हितको निम्ति सुरक्षा गरिदिनुहोस्, सुख शान्ति राखिदिनुहोस् भन्ने प्रार्थना गर्दै तपाईँको दर्शन गर्नु पाएँ। धन्यवाद। यहाँ चाहिँ म प्रथमचोटि आएको हो र यहाँ ताला लगाएको रहेछ, भित्र जानु पाइनँ। र यो हाम्रो घुमपारभरि, घुम सहरको छेउछेउमा रहेको मन्दिरहरूमा भन्दा यो दुईटा मन्दिर चाहिँ एकदम अति नै भव्य र छतछती छ। र यहाँ तपाईँहरू भाकल राखेर आफ्नो मनोकामना पुरा गर्नुहुन्छ। र यहाँबाट तपाईँले यता भेडीखान, घुम भेडीखान डिआरसीको दृश्यहरू मजाले देख्नुहुनेछ। यो तल्लो गुम्बा, धोङगाङ साम्तेन छोलिङ मोनास्ट्री, यसलाई तल्लो गुम्बा भनेर पनि चिनिन्छ। यो मुनि मुनि छ गाउँहरू। र अब म यहाँबाट फर्किन लागिरहेको छु। र यहाँबाट देख्दै गरेको डाँडा चाहिँ तपाईँको यो जरुलहट्टाको डाँडा हो है। यो देख्दै गरेको घुम स्कुल ग्राउन्ड देख्दैछ। माथि क्यान्टोनमेन्ट एरियाको फायरिङ रेन्जहरू एकदम देखिँदैछ क्लियरली। बादलले हल्का उकालो चढेर घुम्टो ओढाउनु आँटेको छ। यो कटक पहाडलाई घुम्टो ओढाउनु आँटेको छ यो बादलले। हेर्नुहोस् त कति राम्रो है। यो दर्शनीय यहाँ सायद अक्टोबर नोभेम्बरको महिनामा त साह्रै नै रमणीय हुन्छ होला, स्वच्छ। यहाँबाट यो कञ्चनजङ्घा बतासेको भ्यू पोइन्ट जम्मै देखिन्थ्यो, तर यो बादलको कुहिरोले अहिले छोपेको अवस्था छ। र यति भन्दै पञ्चकन्या देवीलाई मबाट भुल केही भयो भने माफी माग्दै तपाईँबाट बिदा लिँदै म आफ्नो घरतर्फ लागिरहेछु। धन्यवाद। थुजेछे है, रक्षा गरौँ भगवान् पञ्चकन्या देवी भन्दै म अब उकालो लागिरहेछु, घरतर्फ लागिरहेछु। र यहाँबाट चाहिँ अब उकालो लाग्नु पर्यो। बाटोको अवस्था यस्तो छ। यो माथि चाहिँ स्टिलिङ पाखा हो। र यहाँ झारीले बाटो नै पुरिसकेछ र यहाँको स्वयंसेवकहरू कोही भए यसो फारफुर गरेर बाटो चाहिँ क्लियर राखिदियो भने चाहिँ अति नै उत्तम हुन्थ्यो होला। यो मेरो एउटा सुझाव मात्रै हो। यो चाहिँ सायद स्टेरिङले नै हेर्छ होला। र यहाँ चाहिँ हाम्रा घुमका स्थानीय भक्तहरू पूजापाठ गर्नु आउँछन्। र झ्याउकुरीको सुमधुर आवाज पनि सुनिँदैछ। र अहिले घडी चाहिँ पानी रोक्यो। र यो बादलको घुम्टो निकै नै छेउमा आइपुगेछ र पानी पर्नु सक्छ भन्दै म चाहिँ फटाफट अब घरतिर लागिरहेछु भन्दै मेरा च्यानलका अति प्रिय इष्टमित्र दाजुभाइ दिदीबहिनी र शुभचिन्तकहरूलाई मेरो यो च्यानल कस्तो लाग्छ, के लाग्छ, कमेन्ट, सब्सक्राइब र लाइक गरिदिनुहोस् भन्दै सुझावहरू पठाइदिनुहोस् र मबाट केही भुलहरू भयो भने माफी पनि दिनुहोस् भन्दै म तपाईँहरूबाट अब बिदा माग्ने बेला पनि भइसक्यो र म बल्ल डाँडामा आएँ। डाँडामा आएर म यस्तो आइरहेछु। यहाँ तपाईँहरूलाई एउटा कुरो देखाउनु भुलेछु। यो चाहिँ स्टेरिङको अलिक पाखामा गएर यहाँनिर एउटा छोर्तेन छ यो डाँडामा, यो छानामा, यो डाँडामा छोर्तेन चाहिँ छ एउटा। यो चाहिँ श्रद्धेय क्याब्जे नाइन्थ गोन्ज्याङ रिम्पोछे, नाक्ताङ साक्या झाङपोको अवतार, नौ अवतार गोन्ज्याङ रिम्पोछेको छोर्तेन हो भनेर भन्छ। अब कहाँसम्म सत्य हो, मैले चाहिँ अब यो चाहिँ हिगा छोलिङ ओल्ड मोनास्ट्री घुमका उहाँहरूको लामाहरूको मुखबाटै सुनेको, यो चाहिँ गोन्ज्याङ रिम्पोछेको छोर्तेन हो भनेर भन्छ। यो देखाएर म अब तपाईँहरूलाई घरतर्फ प्रस्थान गर्न लागिरहेछु। स्टलिङको कम्पाउन्ड देखिँदैछ। अब म बाहिर घरतर्फ प्रस्थान भएछु। धन्यवाद थुचेची हेरिदिएकोमा तपाईँले भन्दै, अन्तिमसम्म हेरिदिएकोमा तपाईँलाई धन्यवाद दिँदै म आफ्नो च्यानलबाट छुटिन चाहन्छु। धन्यवाद।